यो चाहिँ मलेसियाको पाम आइलको बोटहरू है। यो यस्तो यस्तो बोटहरू हुन्छ। हामी अहिले सडकको छेउमै छौँ, सडकको छेउबाट खिचेको फोटो हो यो भिडियो। यो भित्र धेरै डेन्जर छ। अहिले नेपालमा मलेसियाबाट डिमान्ड गएको छ। त्यो डिमान्ड भनेको चाहिँ यस्तै तेल घारीमा काम गर्ने हो। त्यो तेल घारीमा काम गर्ने हो। तेल घारी यही हो। अब यो भित्र सर्पहरू हुनसक्छ, अजिङ्गरहरू, बाघ भालु जे पनि हुनसक्छ। धेरै डेन्जर छ, बिच्छीहरू। अब यस्तो हुनाले त्यही भएर अब यो तेल घारीमा काम गरेर आउनलाई चाहिँ तपाईँहरू विचार गरेर आउनु होला।
पैसा नै ठुलो कुरा होइन,
सबको पैसा नै ठुलो कुरो त होइन। अब मेन पावरको एजेन्टहरूले तपाईँहरूलाई राम्रो काम छ, एसीको काम छ, राम्रो हुन्छ, कमाइ राम्रो छ, 1700 बेसिक फेब्रुअरीदेखि भनेर 4-5 लाख रुपियाँ लिएर यो काममा पठाउन सक्ला।
ज्यान पनि ठुलो
अहिले खुलेको भनेको नै यही काम हो। मलेसियामा अहिले भ्याकेन्सी खुलेको छ केही मात्रामा, त्यो भनेको यो कामको लागि हो।
कम्पनीमा आउनेहरूलाई
कम्पनीमा खुलेको होइन, यो कम्पनी होइन, यो जङ्गलको काम हो। त्यही भएर तपाईँहरू विचार गरेर आउनु होला। यस्तो बाटो हुन्छ यी हाइवेबाट हेरी बाटो छिर्ने, अनि त्यहाँ पर अलिक परको चाहिँ उयो गेटभित्र एउटा अफिस छ, सानो अफिस छ। त्यो अफिसमा तपाईँहरूको अफिस भनेको त्यो होला सायद। त्योबाट चाहिँ जङ्गल जङ्गलमा काम गर्नुपर्ने हुन्छ।
अजिङ्गर भन्ने
यस्तो धेरै डेन्जर छ। 1700 बेसिक। अहिले मलेसियाको रिङ्गेट पनि 30 जति पुगेको छ, पैसा पनि बढेको छ, रेट बढेको छ, बेसिक बढेको छ भने तपाईँहरूले 4-5 लाख रुपियाँ लिएर मेन पावरहरूले यस्तोमा पठाउन सक्छ। त्यही भएर तपाईँहरू चाहिँ विचार गरेर मात्रै आउनु होला। यस्तै हो यी मलेसिया। वातावरण छिनछिनै पानी पर्छ, घाममा काम गर्न सकेन, घाम धेरै, घाम नलागेर मजुरो भए पनि तर धेरै कडा हुन्छ। तपाईँ आधी घन्टा चाहिँ घाममा गयो भने तपाईँको रङै अर्को हुन्छ, कालो हुन्छ। यो देशको घाम त्यस्तो खतरा छ। त्यही भएर तपाईँहरू विचार गरेर आउनु होला। यो काम यही हो, अहिले खुलेको भनेको मलेसिया खुलेको, अहिले खुलेको काम भनेको चाहिँ यही है। अब हामीले अब भित्र त भिडियो बनाउन अनुमति छैन रहेछ, त्यहाँ गेटमा लेखेको छ। त्यही भएर हामीले अहिले बाहिर बसेर बनाइरहेको छौँ। अब हामी यसो घुम्न आएको, आज छुट्टीको दिन, चाइनिज न्यु इयर पनि हो, सन्डे पनि हो, आज सन्डे छुट्टी थियो हाम्रो कम्पनीको। त्यही भएर कम्पनीबाट यसो बाहिर निक्लेर थोरै इन्फर्मेसन जानकारी गराउँ हजुरहरूलाई भनेर यसो भिडियो बनाएको हो। अब हामी त अहिले भित्र छिरेको छैनौँ, यो त सडकको छेउमै हो। हामी चाहिँ सडकको छेउमा उभिएर यसो भिडियो बनाइरहेको हो। भित्र त धेरै डेन्जर छ, भित्र त भिडियो बनाउनु मिल्दैन, हामी भित्र त गइँदैनौँ। ऊ पारी पुरा जङ्गल छ, वारिपट्टि यस्तो तेलको कम्पनी छ, मुनेर हाइवे रोड त छ, तर यो यत्र मान्छेको बसोबास कोही छैन, सुनसान जङ्गल। अब तपाईँहरूलाई डेन्जर त डेन्जरै हुन्छ। अब त्यही भएर विचार गरेर आउनु होला। यस मलेसियामा अहिले 1700 कति चान्चुन मान्छे चाहिँ गएको छ अरे भन्ने सुनेको छ। त्यो भनेको चाहिँ डिमान्ड चाहिँ है साथीहरू, यही हो।
त्यहाँभित्र भयङ्कर जङ्गल
अब काम गर्ने भने यही भित्र हो। तपाईँहरूले यो गोडमेल गर्नुपर्छ, यो भित्र मल हाल्नुपर्छ यसलाई। यसको अब ठुल्ठुलो फलहरू, अहिले त सानो सानो बोट छ, भित्रभित्र ठुल्ठुलो बोटहरू छ, त्यो बोटमा फल फलेको हुन्छ, त्यो फलहरू काटेर गाडीमा लोड गर्नुपर्ने हुन्छ। एउटा फलै हुन्छ 40-50 किलोको, त्यसलाई उठाएर ट्र्याक्टरमा लोड गर्नुपर्ने हुन्छ। त्यही भएर काम चाहिँ गाह्रो छ। तपाईँहरू विचार गरेर आउनु होला। अब पैसै सब कुरो होइन, अब अलिक केही समय कुरेर धैर्य गरेर मलेसिया फेरि खुल्छ, नखुल्ने होइन।
कम्पनी काममा आउनु
अहिले सबैतिर बन्द छ। फ्याक्ट्री वर्करमा आउनु भयो भने आउनुहुन्छ। सेक्युरिटी गार्डमा पनि तपाईँहरू खासै त्यति राम्रो छैन। सेक्युरिटी गार्डमा बेसिक 30 घन्टा, दैनिक 30 घन्टा, मासिक 30 घन्टा काम गरेर तपाईँले 2200 रिङ्गेट पाउनुहुन्छ।
30 दिन।
30 दिन, सन्डे पनि होइन, 30 दिन काम गरेको 12 घन्टा, त्यही पनि 12 घन्टा काम गरेको त्यति पाउँछ। तपाईँहरू फ्याक्ट्री वर्करमा आउनुभयो भने चाहिँ 8 घन्टाकै 1700 पाउनुहुन्छ। 8 घन्टाभन्दा अलिक बढी काम गर्नुभयो भने तपाईँले मिनिमम पनि 2200-2500 चाहिँ कमाउनुहुन्छ। अलि राम्रो चल्ने कोटी चल्ने ठाउँमा आउनुभयो भने 3000-3500सम्म कमाउन सक्नुहुन्छ। त्यही भएर तपाईँहरू अलिक धैर्य गरेर बुझेर फ्याक्ट्री वर्करमा, प्रोडक्सन म्यानुफ्याक्चरिङमा आउनु होला। यस्तो यस्तो जङ्गलको प्लान्टेसन भन्छ यसलाई, प्लान्टेसनको काम हो। त्यहाँ प्लान्टेसन भनेको हुन्छ, तपाईँले प्लान्टेसन भनेर नबुझ्नु होला, तपाईँले फ्याक्ट्री होला भन्नु होला। फ्याक्ट्री होइन, प्लान्टेसन भनेको चाहिँ यही हो है। यस्तो यो काम हो। अब बुझेर आउनु होला। तपाईँहरूलाई भन्ने मैले यही हो। अब खासै धेरै भन्नु पर्दैन, बुझ्नुभयो होला। ल हस् त, यही हो कुरो, हेर्नु होला काम गर्ने ठाउँ। यो एउटा चाहिँ सूचनामूलक भिडियो हो, तर मेन पावरको साथीहरूले मलाई त्यति रिस नगर्नु होला। साथी सबै नेपाली हो, त्यस्तो नफसाउनु होला, यस्तो काममा नपठाइदिनु होला, त्यही भन्न चाहन्छु म।